जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, धर्मदीप युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक प्रणाम गर्न चाहन्छु। म दिनेश दाहाल यहाँहरूलाई आज मैले ऋषि पञ्चमी महात्म्य, ऋषिपञ्चमी व्रतकथा श्रवण गराउनको लागि उपस्थित भएको छु। हिन्दू नेपाली दिदीबहिनी आदिले गर्नै पर्ने अत्यन्त परम पावन पर्व रहेको छ यो यस ऋषिपञ्चमी पर्व। जस्तो प्रकारले पिता दाजुभाइ आदिले पुरुष व्यक्तिहरूको लागि जुन ऋषि तर्पणी महापर्व हो, त्यस्तै प्रकारले गर्दा माता दिदीबहिनीहरूले उपासना गर्नुपर्ने, व्रत गर्नुपर्ने अत्यन्त परम पावन व्रत हो यो ऋषि पञ्चमीको व्रत। यस व्रत कहिले पर्न गएको छ, कस्तो प्रकारले व्रत उपासना गर्ने र यसको कथा महात्म्य के रहेको छ, सम्पूर्ण कुराको जानकारी दिनेछु। अत्यन्त परम पावन रहेको छ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र अधिकाधिक लाभ आर्जन गर्नुहोला। र ऋषि पञ्चमी कथामा के छ, कस्तो प्रकारको कथा वर्णन गरिएको छ र माता दिदीबहिनीहरूले सुन्नै पर्ने कथा, हजुरहरूको त्यो रजस्वला धर्ममा हुँदाखेरि हजुरहरूबाट भएको त्रुटिको कस्तो प्रकारले भएका त्रुटिबाट कस्ता प्रकारको दोष लाग्दछ, कस्ता प्रकारको पाप लाग्दछ भन्ने सम्पूर्ण कुरो यस ऋषिपञ्चमी व्रत कथामा रहेको छ। म हजुरहरूलाई सम्पूर्ण कुरो जानकारी दिनेछु। ऋषि पञ्चमी सम्म 2082 साल भाद्र महिनाको 12 गते बिहिबारको दिनमा यो अत्यन्त परम पावन पर्व पर्न गएको छ। अङ्ग्रेजी समयअनुसार 2025 अगस्तको 28 तारिकको दिनमा यस पर्व पर्न गएको छ। विश्वभर हामी सबै हिन्दू नेपाली धर्मावलम्बी, वैदिक सनातन हिन्दू धर्मावलम्बी हामीले यस दिन उपासना, व्रत उपासना, आराधना गर्दैछौँ। यस दिन नदी तीर्थ आदिमा गएर माता दिदीबहिनीहरू सबै भेला भएर विधिपूर्वक भगवानको सर्वप्रथम त गङ्गाको सेवा अर्चना गर्ने, पूजा आराधना गर्ने, त्यसपछि लगेका सम्पूर्ण वस्तुले जसरी पुरुष दाजुभाइ आदिले ऋषि तर्पणीमा स्नान गर्नुभएको थियो, त्यस्तै गरी यस ऋषि पञ्चमीमा माता दिदीबहिनीहरूले स्नान गर्नुपर्छ। गोमय यानि कि गोबरले, भस्मद्वारा, पवित्र माटोद्वारा, पञ्चगव्यद्वारा दत्युन आदि टोकेर यस्तो प्रकारले हजुरहरू सबैले मिलेर सामूहिक स्नान गर्नुपर्दछ र ऋषि यानि कि सप्त ऋषि आदिले अरुन्धती, बिचमा अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना यस्तो प्रकारले गर्नुपर्दछ। पूजाका लागि हजुरहरूले गुरुहरूको सहायता अवश्य लिनै पर्छ, नभए आफूले मात्र पञ्चमीको पूजा गर्न जानिँदैन र गुरुहरूको सहायता लिएर गुरु नजिकै हुनुभएका गुरुहरूसँग सरसल्लाह गरेर यहाँहरूले व्रत उपासना गर्न सक्नुहुनेछ। अब कथा प्रारम्भ गरौँ। यस कथा अत्यन्त परम पावन कथा प्रसङ्ग रहेको छ। नैमिषारण्य नाम गरेको पुण्य भूमिमा शौनक आदि गरिएका 28,000 ऋषिहरूलाई सुतजीले यस कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ भने यसै कथा प्रसङ्ग भगवान कृष्णले पनि युधिष्ठिरलाई श्रवण गराउँदै हुनुहुन्छ। राजा युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे भगवान, मलाई ऋषि पञ्चमीको कथा श्रवण गर्ने बडो ठुलो इच्छा छ, बताइदिनु पर्यो भनेर युधिष्ठिरले जब प्रश्न गर्नुभयो तब भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, अत्यन्त परम पावन कथा छ, ध्यान दिएर सुन, म सुनाउँछु भन्दै अगाडि यस्तो प्रकारले वर्णन गर्न लाग्नुहुन्छ। हे राजन, श्रीमद् भागवत महापुराणमा पनि यस प्रसङ्ग आउँदछ, जुन पूर्व जन्ममा देवराज इन्द्रले वृत्रासुर नाम गरेको ब्राह्मणलाई वध गर्नुभएको थियो। इन्द्रजी महाराजले जब ब्राह्मणलाई वध गरेपछि इन्द्रलाई ठुलो ब्रह्महत्या पाप लाग्यो। त्यसपछि ब्रह्महत्याको पापदेखि इन्द्र अत्यन्त भयङ्कर डराए र ब्रह्माजीको सामुन्ने ब्रह्मलोक पुग्दा भए। ब्रह्माजीले उनलाई ब्रह्महत्यालाई चार भागमा बाँडेर अरूलाई प्रदान गर्नको लागि र अरूलाई आशीर्वाद प्रदान गर्नको लागि ब्रह्माजी महाराजले यस्तो प्रकारले आज्ञा प्रदान गर्नुभयो। ब्रह्माजीको वचन अनुसारले इन्द्रजी महाराजले आफूलाई लागेको ब्रह्महत्या पाप चार भागमा विभक्त गरेर बाँडिदिनुभयो, यानि कि अरू अरूलाई पाप प्रदान गर्नुभयो र आफू पापबाट छुटकारा प्राप्त गर्नुभयो। उहाँले पहिलो भाग जुन आफूलाई लागेको ब्रह्महत्या पाप जुन छ त्यो भाग चार भागमा विभाजन गर्नुभयो र पहिलो भाग जलमा फ्यालिदिनुभयो र जलमा आएको जुन फिज हुन्छ नि माथि आएको, त्यो फिज ब्रह्महत्याको दोष हो।
अनि जललाई आशीर्वाद पनि प्रदान गर्नुभयो, तिमी सधैँ स्वच्छ निर्मल र पवित्र हुनेछौ, सबैले जललाई पवित्र मान्न पूजा अर्चना र तिमीमा स्नान गर्नेछन् भनेर आशीर्वाद प्रदान गरिदिनु भयो। दोस्रो, वृक्षलाई ब्रह्महत्याको एउटा भाग प्रदान गर्नुभयो। वृक्षबाट काट्दाखेरि आएको चोप त्यो ब्रह्महत्याको दोष हो। त्यसै कारण वृक्षलाई पनि आशीर्वाद दिँदै भन्नुभयो, जति काटे पनि पलाउन सक्ने सामर्थ्य तिमीमा हुनेछ भनेर प्रदान गर्नुभयो। र अर्को तेस्रो भाग जमिनलाई प्रदान गर्यो, पृथ्वीलाई प्रदान गर्नुभयो, भूमिलाई, जमिनलाई, जुन त्यो ब्रह्महत्याको दोषले गर्दा विभिन्न ठाउँमा मरुभूमि देखिन्छ, त्यो ब्रह्महत्याको दोष हो। र जमिनलाई पनि आशीर्वाद दिँदै बिउ बिजन आदि उत्पादन गर्ने शक्ति तिमीमा होस् भनेर आशीर्वाद प्रदान गर्नुभयो। र अर्को चौथो भाग जुन ब्रह्महत्याको दोष थियो, स्त्री जातिलाई प्रदान गर्नुभयो र स्त्री जाति सबैलाई आशीर्वाद प्रदान गर्दै भन्नुभयो, सन्तान उत्पादन गर्ने शक्ति क्षमता कहिले पनि नघटोस् भनेर सन्तान उत्पादन गर्ने शक्ति क्षमता प्रदान गर्नुभयो। र माता दिदीबहिनीहरूलाई त्यही मासिक धर्म जुन महिना दिनमा हुने रजस्वला नै प्राप्त भएको माता दिदीबहिनीहरूले त्यस्तो प्रकारका त्यो जुन रजस्वला त्यही नै ब्रह्महत्याको दोषले गर्दा हजुरहरू मासिक धर्ममा हुनुहुन्छ यस्तो प्रकारले। अब यो अत्यन्त परम पावन कथा छ। अगाडि भन्नुहुन्छ कृष्ण भगवान कृष्ण राजा युधिष्ठिरलाई अगाडि भन्नुहुन्छ, एकजना अत्यन्त विदर्भ नाम गरेको नगरमा एकजना राजा थिए।
सत्ययुगमा।
ती अत्यन्त सेनजित नाम गरेका राजा थिए, अत्यन्त प्रतापी राजा थिए। त्यसै राज्यमा एकजना वेद वेदाङ्गमा अत्यन्त जान्ने भएका पारङ्गत भएका एकजना ब्राह्मण दम्पति बस्दथे, जसको नाम थियो सुमित्र र उनकी पत्नीको नाम थियो जयश्री। उनीहरू खेती किसान गरेर आफ्नो जीवन जीविकोपार्जन चलाइरहेका थिए, आफ्नो जीवन गुजारा चलाइरहेका थिए। श्रीमान खेतबारीमा काम गर्ने, अन्न फलाउने, श्रीमतीले भोजन आदि तयार गर्ने र खेतबारीमा सेवाको लागि श्रीमानलाई साथ सहयोग गर्ने, यस्तो प्रकारले सुमित्र र जयश्रीको यस्तो प्रकारले दिनचर्या चल्दै गयो। उनीहरू जयश्री अत्यन्त पतिव्रता धर्ममा थिइन्। अब सुमन्त्र पनि अत्यन्त नैष्ठिकवान, अत्यन्त धर्मात्मा, धर्म कर्म गर्नेवाला र आफ्नो कर्म गरेर खानेवाला, यस्तो प्रकारको उनीहरूको दम्पति थियो। यस्तो प्रकारले कर्म गर्दै गए। कालान्तरमा उनीहरू बुढेसकाल भए। उनीहरूको एकजना पुत्र पनि जन्मन गयो। कर्म गर्दै जाने क्रममा जयश्रीलाई धर्म भयो, जयश्रीलाई मासिक धर्म यानि कि रजस्वला भयो, मासिक धर्म भयो। उनले रजस्वला भएको थाहा भएन, बारिरहन्, आफ्नो काम गरिरहन्, श्रीमानलाई पनि स्पर्श गर्ने, छुनु हुने पनि छुनु नहुने पनि सम्पूर्ण कर्म अगाडि उनले गर्दै गइन्, चलाउँदै गइन्। उनलाई थाहा भएन मलाई रजस्वला भएको छ भन्ने कुरो। त्यस्ता प्रकारले काम अगाडि बढ्दै गयो, सबै थोक छुँदै गइन्। कालान्तरमा उनीहरूको देहावसान भयो, उनीहरू मरेर गए। र उनीहरूको छोरा थियो जुन उनकै घरमा, उनकै छोरा र बुहारीको उनकै घरमा चाहिँ पूर्वजन्ममा गरेको धार्मिक कर्मले गर्दा उनीहरूको स्मृति सम्झना रहिरह्यो। त्यसै घरमा श्रीमान चाहिँ त्यसै घरमा गोरु बनेर र श्रीमती चाहिँ त्यसै घरमा कुकुर्नी बनेर त्यहाँ प्राप्त हुँदा भए। यस्तो प्रकार उनीहरूलाई याद छ पूर्वजन्ममा गरेको धार्मिक कर्मले गर्दाखेरि हामी पहिला जन्ममा यसै घरमा खेती किसान गर्ने श्रीमान श्रीमती थियौँ, आज यो अवस्थामा प्राप्त भयो भनेर उनीहरूलाई सबै कुराको ज्ञान छ। यस्ता प्रकारले आफ्नो छोरोको घरमा यस्तो प्रकारले जन्मिँदा भए। छोरो पनि अत्यन्त आफ्नो पिताजीको कर्म आदि गर्दै गर्दै त्यस्तै प्रकारले खेती किसान गर्दै गर्दै अब सुमन्ती नाम गरेको छोरो र चन्द्रावती नाम गरेकी बुहारी थिए। उनीहरूले आफ्नो कर्म अगाडि बढाउँदै गइरहेका थिए। एकपटक पिताजी यानि कि बुवा बित्नु भएको तिथि आयो। त्यही तिथिमा धेरै अतिथि ब्राह्मण आदिलाई बोलाएर भोजन तयार बनाउँदै थिइन् बुहारीले। उता छोरो श्राद्ध गर्दै थिए। त्यो कर्म कुकुर्नी पूर्वजन्मकी माता कुकुर्नी माता र उता गोरुले पनि त्यो कर्म देखिरहेका थिए, श्राद्ध चलिरहेको थियो। त्यतिकैमा जुन ब्राह्मणलाई भोजनको लागि तयार बनाएको जुन पायस खिर थियो, त्यो भाँडो जुन अँगेनामा पाकेर निकालेर साइडमा राखेको थियो, त्यहाँनिर एउटा कालो सर्पले आएर, विषालु सर्पले आएर त्यो खिरमा विष हालिदियो। त्यो सबै कर्म ढोकामा बसिरहेको कुकुर्नीले देखिरहेकी थिए, कुकुर्नीले देखिरहेको थियो। अब त्यो कुकुरले विचार गर्यो, अब यो खिर ती ब्राह्मणले खायो भने ती ब्राह्मणको नाश हुँदा ती ब्राह्मणहरू मर्न जानेछन्, उनीहरूको देहावसान हुनेछ। अब त्यो ब्राह्मण मरे भनेदेखि मेरो छोरा बुहारीलाई ठुलो पाप लाग्नेछ भन्ने त्यो सोचेर अब उनले विचार गरे, यदि म कुकुर्नी हुँ, मैले छोइदिएँ भने त यो ब्राह्मणलाई यो भोजन चल्दैन भन्ने विचार गरेर कुकुर्नीले गएर त्यो खिरको भाँडोमा यसो छोइदिई, जुठो लगाइदिई। बुहारीले देखि बलिरहेको अगुल्टो थियो, त्यसैले उचालेर त्यो कुकुर्नीलाई कुट्दा भइन्। यस्तो प्रकारले कुकुर कराउँदै कराउँदै बाटो लाग्यो। अब फेरि त्यो भोजन फ्यालियो, त्यो खिर फ्यालेर फेरि अर्को पायस तयार बनाए, दिव्य ब्राह्मण आदिलाई भोजन गराए। त्यसपछि अनि जब रातको समय भयो, रात्रिकाल भयो, त्यो कुकुरले गोरुको छेउमा गएर बिलाउन गर्न आँटिन्, हे श्रीमान, हे पतिदेव, आज घरमा श्राद्धको दिन, हाम्रो तिथिको दिन श्राद्ध भयो र पनि मैले आज एउटा जुठो थाल पनि चाट्न पाइनँ। आज छोराले मलाई एउटा सेतो भात पनि दिएन। यस्तो प्रकारले सर्पले विष राखिदिएको थियो, त्यहाँनिर मैले अब पाप लाग्छ कि भनेर गएर मैले छोइदिएँ, बुहारीले मलाई कुटी, यो पछाडिको ढाड हल्लिएको छैन, चलेको छैन, दुखिरहेको छ, भोकले आकुल व्याकुल भएको छु भने यस्तो प्रकारले त्यो पूर्वजन्मको माता यानि कि कुकुरले यस्तो प्रकारले बिलाउन गर्न आँटे। त्यतिकैमा गोरुले भन्छ, हे पत्नी, हे प्रिय, मैले के गरौँ, म पनि बुढेसकाल भइसक्यो, थकित छु, काम गरिरहेको छु, खेतबारी जोतिरहेको छु, अत्यन्त दुःख खेपिरहेको छु र पनि छोराले मलाई कुटी कुटी जोत्दछ, अलिकति हरियो घाँस पनि खान लम्की भने अर्को लट्ठीले कुट्दछ, अत्यन्त मैले पनि दुःख खेपिरहेको छु भने यस्तो प्रकारले बिलाउन गरिरहेका थिए। यो कुरो चाहिँ उनका छोरा बुहारीले सुन्दा भए, सुने अनि उनीहरूलाई अत्यन्त दुःख लाग्यो। पुनः भान्सामा छिरेर अनि अत्यन्त मिष्टान्न भोजन आदि तयार बनाए। आफ्ना माता र पिता त्यसै घरमा, आफ्नै घरमा पशुको योनि लिएर प्राप्त भएको त्यो अवस्था देखेर छोरो अत्यन्त दुखित भयो र प्रातःकाल भोलिपल्ट उज्यालो भयो, जङ्गलमा गयो, ऋषि महर्षि मुनिहरूसँग सल्लाह गरो, हे गुरुदेव, हे ऋषिवर, मेरो घरमा मेरै माता पिता जुन मेरो देहावसान मरेर जानुभएको माता पिता मेरै घरमा माता कुकुर्नी र पिताजी चाहिँ गोरु बनेर आउनु भएको छ, उहाँहरूले गफ गरेको मैले सुने, उहाँहरूको उद्धारको माध्यम के हो, विधि के हो, महिमा के हो बताइदिनु पर्यो भने यस्तो प्रकारले जब ती छोराले सोद्धा भए तब ऋषिहरूले भन्नुहुन्छ, हे राजन, त्यो तिम्रो माताजीले आफ्नो त्यो कर्म गर्ने अवस्थामा त्यो रजस्वला व्रतको जुन रजस्वला हुँदाखेरि महिनावारी हुँदाखेरि नबारेको कारणले त्यसै दोषले गर्दा उनीहरू पशु योनि प्राप्त गरेका हुन् र दुःख यातना भोगिरहेका हुन्। अब उनीहरूलाई त्यस दुःख योनिबाट छुटकारा प्रदान गर्नको लागि हजुर तिमीहरूले चाहिँ अब भाद्र महिनाको शुक्ल पक्षको पञ्चमीमा प्राप्त हुने ऋषि पञ्चमीको व्रत बस्नु, आफ्नी श्रीमतीलाई बस्न लगाउनु, आफू पनि निष्ठापूर्वक बस्नु र पिता माताको उद्धारको कामना गरेर यस्तो प्रकारले व्रत बस्नु। यसै व्रतको प्रभावले पूजा गर्नु, कथा श्रवण गर्नु, कीर्तन गर्नु र यसै व्रतको प्रभावले अरुन्धती सहित सप्तऋषिको पूजा गर्नु र यसै व्रतको प्रभावले गर्दा तिम्रा माता पिताको उद्धार हुनेछ। र यदि तिमीहरूबाट पनि जसले छुन नहुने कुरो छुएको, यस्तो मासिक धर्म भएको बेलामा छुन नहुने कुरो छुएको, हुने कुरो छुएको, जुन जानेर अन्जानमा भएको सम्पूर्ण छुएका त्यस्ता कर्महरूद्वारा प्रायश्चित्त पापबाट मुक्त हुनका लागि यो अत्यन्त परम पावन व्रत हो। यस व्रतको उपासना गर्यो भने तिम्रा मातापिता साथै तिमीहरूको पनि उद्धार हुनेछ भने यस्ता प्रकारले ऋषिहरूले बताइदिनु भयो। उनीहरू घरमा आए। त्यस्तै प्रकारले यसै दिन जुन यो भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा ऋषि पञ्चमीको नदीमा गए, स्नान गरे। अब त्यसपछि मठ मन्दिरमा गए, पूजा आराधना गरे, सातवटा ऋषिहरूलाई पूजा गरे, उपासना गरे र अनि त्यसपछि यस्ता प्रकारले रातभरि जागरण आदि गरे, ब्राह्मणलाई दान दक्षिणा आदि गरे, भोजन आदि गराए। त्यस्तो प्रकारले गरेपछि जुन कुकुर्नी र गोरु थियो उनीहरूको दिव्य देह धारण गरेर भगवानको धाम वैकुण्ठ जाँदा भए र उनीहरू पनि अन्तिममा आफ्नो आयु भोग गरेर उनीहरू पनि भगवानको धाम जाँदा भए। रजस्वला हुँदाखेरि भएको कर्म, जानमा अन्जानमा भएको छुइएको, छुन नहुने ठाउँमा छुइएको पापबाट पनि उनीहरू पखालिएर पवित्र, स्वच्छ र निर्मल हुँदा भए। यस्ता प्रकारले सज्जन बन्धुहरू, सज्जन भक्तहरू, हजुरहरूलाई म के निवेदन गर्छु भने यो मासिक धर्म भनेको महिला दिदीबहिनीहरूको यो परम्परादेखि चलिआएको यस धर्मलाई हामीले बार्नुपर्छ। यो भनेको प्राकृतिक धर्म हो, यो अनिवार्य सबै नारीहरूलाई प्राप्त हुँदछ।
हजुरलाई म एउटालाई मात्र प्राप्त भएको भन्ने कुरो होइन, सबैलाई प्राप्त हुने यो रजस्वला धर्म हो। त्यसै कारण यसलाई बार्नु हाम्रो ठुलो कर्तव्य हो, अनिवार्य बार्नु पर्दछ। यदि अहिलेको जमानामा पनि यो छुवाछुतमा विश्वास गरेर हुन्छ भनेर हुँदैन, किनकि त्यो भनेको कर्म हामीले बार्नै पर्दछ। यो इन्द्रजी महाराजद्वारा हजुरहरूलाई यो अब श्रापको रूपमा प्राप्त भएको यो रजस्वला एउटा ब्रह्म हत्याको दोष हो। त्यसै कारणले गर्दा महिना महिना दिनमा हजुरहरूलाई जुन रजस्वला हुनेछ त्यसलाई चाहिँ 4 दिनसम्म चाहिँ शुद्ध पवित्र भएर सकेसम्म घरभित्रको कर्म आदि नगरेर चोखो निदो गरेर यहाँले व्रत बस्नुभयो भनेदेखि यहाँका पूर्वज पितृहरूले पनि यदि यसरी भट्केर दुःख पाएका छन् भने उनीहरूले पनि मोक्षधाम प्राप्त गर्छन् र हजुरहरूको पनि अत्यन्त सुन्दर प्रकारले कल्याण हुँदछ। यस्तो प्रकारले भगवान कृष्णले राजा युधिष्ठिरलाई बताउनुभयो, ऋषि यदि हामीले अन्जानमा यो रजस्वलाबाट भएको कर्म, यदि रजस्वला धर्मबाट यस्तो कर्म भएको छ भनेदेखि यस कर्मको लागि, यस कर्म शान्तिको लागि र आफूले भएको दोषलाई पाप नलागोस् भन्नको लागि यस दिनको व्रत सबैले बस्नु पर्यो र व्रतको कथा श्रवण गर्नु पर्यो, महात्म्य श्रवण गर्नु पर्यो र रातभरि जागरण बस्नुभयो भने चाहिँ हजुरहरूले अन्जानमा छुइएका र जानेर छुइएका भएका पापहरू सबै पखालिएर हजुरहरू पुनः भगवानको धाम प्राप्त हुनेछ। त्यसै कारणले रजस्वलाबाट ठुलो पाप लाग्न सक्छ, त्यसको लागि पाप नलागोस्, नरक जान नपरोस्, यातना भोग्नु नपरोस् भन्ने हेतुवाला जो जो हुनुहुन्छ यहाँ माता दिदीबहिनीहरू सबै हजुरहरूले चाहिँ यस्तो प्रकारले यो ऋषि पञ्चमीको व्रत सबैले गर्नुहोला र आफ्नो जानेको नजिकैका गुरुहरूसँग सरसल्लाह गरेर यस ऋषि पञ्चमीको पूजा लगाउनु, कथा सुन्नु अनि त्यसपछि भजन कीर्तन गरेर यस्तो प्रकारले व्रत उपासना गर्न सक्नुहुनेछ। यस कथा मात्र श्रवण गर्दा पनि रजस्वलाबाट भएका नभएका दोषहरू सबै पखालिएर पवित्र हुन्छ भनेर भगवान कृष्णले युधिष्ठिरलाई बताउनुभयो। यो अत्यन्त परम पावन कथा प्रसङ्ग मैले यहाँहरूलाई सुनाएँ, कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसका लागि हार्दिक धन्यवाद आभार व्यक्त गर्दै गर्दै भगवान सर्वेश्वरको, भगवान राधा कृष्णको, सप्त ऋषि आदिको यहाँहरूमा दिव्य कृपा रहिरहोस् भनी मङ्गल कामना गर्दै गर्दै यहाँले बस्नुभएको व्रत पूर्ण होस्, व्रतको फल शीघ्राति शीघ्र प्राप्त होस् भनी मङ्गल कामना गर्दै गर्दै अन्तिममा भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।